सेभ द वाइल्ड लाईफको नाराको साथमा वन्य प्राणी साथै वातावरण प्रति सचेत गराउन आज डीआरसी घुमबाट जोरबङ्लो थानाका सीआई भूषण छेत्री साथै ओसीको नेतृत्वमा एक सचेतना र्याली निकालियो। उक्त र्यालीमा विभिन्न सेल्फ हेल्प ग्रुपका सदस्यहरू, स्कुलका विद्यार्थी लगायत पुलिसकर्मीहरूले भाग लिएका थिए। उक्त सचेतना र्यालीबारे जोरबङ्लो थानाका सीआई भूषण छेत्रीले विस्तृत जानकारी गराएका छन्।
हाम्रा वन जङ्गलमा चराचुरुङ्गीहरू छन्, उहाँलाई हन्टिङ नगरिदिने, साथै उहाँलाई हन्टिङ गरे बापत फरेस्ट वाइल्ड लाइफद्वारा कार्यवाही गरिने, साथै चराचुरुङ्गीहरूले हाम्रो नेचर ब्यालेन्स राख्छ, जसले गर्दा पोइजनस फ्लाइसहरू भनौँ या डेङ्गुहरू त्यस्तै इन्सेक्टहरू छन्, त्यसले गर्दा चराचुरुङ्गी खाएर हामीलाई बचाइरहेको छ।
र अहिले घरि हामीसित सीआई जोरबङ्लो भूषण छेत्री, ओसी जोरबङ्लो पी खत्रीज्यू हुनुहुन्छ। भूषणजी, अहिले हामीले देख्दैछौँ सेभ द वाइल्ड लाइफ भन्ने है, यो अब जङ्गलहरू एउटा रक्षा गर्ने, एउटा प्राणीहरूलाई रक्षा गर्ने, आज जुन प्रकारले तपाईँहरूले एउटा आज डिआरसीबाट जुन प्रकारले र्याली निकालेर ल्याउनु भयो, यो विषयमा अलिक जानकारी गराउनुहोस्।
यो वनजीवीहरू साथै हाम्रो वातावरणलाई सुरक्षित राख्नुको लागि दार्जिलिङ पुलिस अन्तर्गत हाम्रो प्रत्येक थाना, प्रत्येक युनिटबाट आज यो एउटा मुद्दा लिएर हामी र्याली निकालेका हौँ। यो मुद्दा बेसिकली हाम्रो दार्जिलिङ क्षेत्रलाई को वातावरण साथै वनजीवहरूलाई साथै हाम्रो यहाँको फरेस्टलाई सुरक्षा गर्न एउटा जनचेतना, एउटा जागरण गर्न हामी यो र्याली निकालेका हौँ। दार्जिलिङ जुन चाहिँ हाम्रो क्षेत्रलाई सौन्दर्य साथै टी, टिम्बर र टुरिज्मले प्रचलित गरेको छ, त्यसको भविष्य तपाईँहरूले देखिरहनु भएको छ। फरेस्ट डिफरेस्टेसन साथै धेरैवटा जग्गा ल्यान्डस्लाइडहरू भएको कारणले गर्दाखेरि मान्छेमा यो एउटा जागरुकता ल्याउन हामीले यो र्याली निकालेका हौँ। प्रदूषण साथै वाटर पल्युसन, एयर पल्युसन, यिनीहरू पनि हामी यो मुद्दाहरूलाई धेरै कडा नजरले हामीले हेर्नुपर्ने हो। किन भन्दाखेरि यो क्षेत्रलाई सुरक्षित राख्न, यसको भविष्य सुनिश्चित गर्न साथै हाम्रो आउने पिँढीलाई राम्रो एउटा सुन्दर दार्जिलिङ दिनको निम्ति हामीले एउटा यो आज सबै सङ्घ संस्था, स्कुल, क्लब्स, हाम्रो यहाँको समाजहरूलाई लिएर एउटा जागरुकता प्रोग्राम राखेको।
र अहिले देख्दैछौँ हामीले जस्तो अब एउटा जोरबङ्गला थाना भयो, एउटा एज अ सीआई अन्डर पर्ने भयो है, एउटा ट्राफिक जुन चाहिँ जोरबङ्गला ट्राफिकबाट नि तिनवटा युनिटबाट गरिरहेछ भने आज देख्दैछौँ सानो सानो बालबालिकाहरूले पनि आज यसमा एउटा पार्टिसिपेट गरिरहेछ।
तिनवटा युनिट
र कुन कुन स्कुल, कुन कुन संस्थाले गरिरहेछ आज
यसमा तपाईँको छ, यहाँ घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमी छ र जोरबङ्लो कलेज छ, साथै हाम्रो जोरबङ्लो क्षेत्रको घुम क्षेत्र, बतासे क्षेत्रको सङ्घ संस्था, साथै जोरबङ्लो थाना, त्यसपछि हाम्रो जोरबङ्लो ट्राफिक युनिट र सीआई अफिसले पनि यसमा सम्पूर्ण भाग लिएको छ।
यो? तर आजको दिनै यो मतलब यो गर्नुपर्ने चाहिँ के थियो?
यो कुनै पर्टिकुलर दिन लिएर हामी गर्दैनौँ र यसमा साधारणतः हाम्रो मान्छेलाई, पब्लिकलाई एउटा जागरुकता ल्याउनको लागि हामीले यो र्याली साधारणतः निकालिरहेका छौँ। हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे, अझै फरेस्टको डेहरू पनि हामीले धेरैवटा रुख बिरुवाहरू रोपेर हामी मनाउँछौँ। तर त्यसबाहेक पनि हाम्रो यो प्रयास दार्जिलिङ पुलिसको एउटा प्रयास हो, हामीले यस क्षेत्रलाई अझै राम्रो बनाउनको लागि हामीले मान्छेलाई एउटा जागरुक ल्याउनको लागि एउटा यो र्याली।
हवस्, thank you.